रौतहट जिल्लाको चन्द्रपुर नगरपालिका नगर प्रमुख सञ्जयकुमार काफ्ले र उपप्रमुख जयमाला कुमारी चौधरीलाई श्री दलित जनजागरण आधारभूत विद्यालय बेतौना परिवारले भव्य स्वागत गरेका छन्। श्री पञ्चमी अर्थात् सरस्वती पूजाको अवसरमा चन्द्रपुर 8 बेतौनामा रहेको उक्त विद्यालयमा नवनिर्मित 4 कोठे पक्की भवन र सरस्वती मन्दिर उद्घाटनका लागि शुक्रबार विद्यालय परिसर पुग्नुभएका काफ्ले र चौधरीलाई प्रधानाध्यापक सोनालाल प्रसाद यादव र विद्यालय व्यवस्थापन समिति परिवारले भव्य स्वागत गरेका हुन्। शिलालेखमा छोपिएको ब्यानर हटाई भवन र मन्दिर उद्घाटन गर्नुभएका नगर प्रमुख सञ्जयकुमार काफ्लेले स्थानीय निर्वाचनको समयमा आफूले गरेको प्रतिबद्धता पूरा गर्न सकेकोमा सबैप्रति आभार प्रकट गर्नुभएको छ।
चन्द्रपुर नगरपालिकाले जुन शिक्षा र स्वास्थ्यको लागि हामी केही गर्छौँ भनेर जुन कुरा प्रण गरेको थियौँ, त्यो कुराको हामीले साकार गरेको छौँ। हामी बोल्दैनौँ, हाम्रो गरेको कामको मूल्याङ्कन त्यो ठाउँमा बस्ने जनताले, त्यो ठाउँमा बस्ने समुदायले गर्नुहुन्छ। हामी प्रचारमा विश्वास राख्दैनौँ। हामीले आफ्नो गर्नुपर्ने कर्ममा आफूले गर्नुपर्ने जुन स्वविवेक हो, सकारात्मक स्वविवेक, त्यो गर्नको लागि हामी जहिले पनि तयार छौँ। र म यहाँहरूलाई के भन्न लागि चन्द्रपुर नगरपालिकाको उपमेयरको चाहिँ बजेटबाट केही फिल्ड बनाउनको लागि बजेट छुट्याइदिनु भएको छ र त्यो बजेटले कतिसम्म काम हुन्छ, यदि काम सम्पन्न हुन सकेन भने केही थप रकम चन्द्रपुर नगरपालिकाको तर्फबाट म आफै पनि यसमा हालेर यसलाई चाहिँ यो फिल्डलाई राम्रो बनाएर चाहिँ यसलाई बच्चाहरू कम्तीमा बर्खामा पनि चाहिँ जुत्ता नफुकालिकन चाहिँ सुरक्षा गर्ने जिम्मेवारी तपाईँको, किनभने योभन्दा अगाडि वर्ष हाम्रो चाहिँ ताला फुटाएर त्यति विद्यालय व्यवस्थित नहुँदाखेरि टिभीहरू के के विभिन्न अरू सामान भौतिक कुराहरू चाहिँ यहाँ क्षति भयो।
विद्याकी देवी सरस्वती माताको मन्दिरमा पूजाआजा गर्नुहुँदै नगर प्रमुख काफ्लेले 108 वर्षीय ज्येष्ठ नागरिक विद्यालयको शैक्षिक क्षेत्रमा सुधार पुर्याउनुहुने अभिभावकलाई दोसला ओढाई सम्मान समेत गर्नुभएको थियो। प्रधानाध्यापक सोनालाल प्रसाद यादवले शिक्षा क्षेत्रमा नगर प्रमुखको भूमिका उल्लेखनीय रहेको बताउनुहुँदै आफ्ना भनाइहरू नगर प्रमुख समक्ष राख्नुभएको छ।
मेरो बाल विकास 1 क्लास र 2 क्लासका बच्चाहरू अहिले पनि यो शीतलहरीमा पढिरहेको छ। भवन पुगेको छैन हजुर, मेरो बिन्ती छ, भवन पुगेको छैन। अहिले पनि मैले यो भवन बनाएँ, मन्दिर बनाएँ, मेरो स्टाफहरूको 10,000 ऋण मसँग छ। प्रेम खरेलको 1.5 लाख रुपियाँ ऋण मसँग छ। मेरो भवन मानव शक्तिमा मैले निर्णय गराइसकेको छु, हजुरले निर्णय गर्नुपर्ने। काठमाडौँमा गराइसकेको हो, यति गरिदिनु मेरो बिन्ती छ हजुर। 2 कोटी यहाँ भवन भएपछि हाम्रो आत्मा पुग्छ बाबु, त हामी छातीबाट मर्नु बाबु।
चन्द्रपुर नगर उपप्रमुख जयमाला कुमारी चौधरीलाई विद्यालयको तर्फबाट प्रधानाध्यापक यादवले मायाको चिनो समेत हस्तान्तरण गर्नुभएको थियो। 2081 सालमा चन्द्रपुर नगर प्रमुख सञ्जयकुमार काफ्लेको हातबाट शिलान्यास गरिएको राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गतको 4 कोठे पक्की भवनले हाल पूर्णता पाएको छ भने विद्यालयको प्राङ्गणमा निर्माण भएको सरस्वती माताको मन्दिर भने प्रधानाध्यापक सोनालाल प्रसाद यादव आफैले शिलान्यास गरेका थिए। यादवकै पहलमा उक्त मन्दिर निर्माण भएको हो। भवन उद्घाटनसहित स्वागत कार्यक्रममा शिक्षिकाहरूले आफ्नो कला समेत प्रस्तुत गरेका थिए। सरस्वती पूजाको अवसरमा सञ्जयकुमार काफ्लेले पालिकाभित्र रहेका सरस्वती प्राथमिक विद्यालय, पञ्च निम्न माध्यमिक विद्यालय, नेपाल राष्ट्रिय प्राथमिक विद्यालय, जनज्योति नमुना माध्यमिक विद्यालय लगायतमा आफै पुगी सरस्वती माताको पूजा आराधना गर्नुभएको छ। उक्त उद्घाटन कार्यक्रममा विद्यालय व्यवस्थापन समिति, शिक्षक, अभिभावक संघ, विद्यालय संस्थापक लगायत सरोकारवाला निकायको बाक्लो उपस्थिति रहेको थियो।
सरोकार विशेषका लागि रौतहटबाट पवन घिमिरेको सामग्री।